हामी यो युट्युब च्यानल थ्रु अथवा कसैले चाहिँ हाम्रो नम्बरमा कन्ट्याक्ट गरेर हजुरलाई चाहिँ सहयोग गर्न चाहनुभयो भने अर्को भेटमा, अर्को अन्तर्वार्तामा आएको सहयोग रकम लिएर म आउँछु है त। अहिले चाहिँ मैले तपाईँलाई आफ्नो पर्सनल तर्फबाट यो सहयोग स्वीकारिदिनु होला। मैले 5000, 5000 सहयोग गर्न लागेको छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो। आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाई नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी उपस्थित भएको छु अर्को भिडियोको साथमा। आदरणीय दर्शकवृन्दहरू, आजको भिडियो हेमा राईमा समर्पित छ। धरानकी हेमा राई यति बेला युट्युबमा चर्चामा रहेकी छिन्। उनले गरेको काम, युट्युबरका अन्तर्वार्तामा उनले बोल्ने बोली र उनको सुन्दरताका कारण हेमा राई चर्चामा आएकी हुन्। 22 वर्षीय हेमा राई आफ्नो आमालाई पाल्न, आफ्नो बहिनीलाई पढाउन यति बेला सेक्युरिटी गार्ड गरिरहेकी छिन्। ठमेलको एउटा होटलमा उनी बिहानदेखि बेलुकासम्म ड्युटी गर्छिन् र आफ्नो प्यारालाइसिस भएकी आमालाई उपचार गराउँछिन्, आफ्नो 10 कक्षामा पढ्ने बहिनीलाई पढाउँछिन्। आदरणीय दर्शकवृन्दहरू, यो भिडियोलाई पूर्ण रूपमा हेर्नुहोला। हाम्रो च्यानल नयाँ नयाँ न्युज नेपाल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण नेपाली कहाँ पुर्याउनुहोला। भिडियोको अडियो क्वालिटी अलिकति बिग्रिएको छ, त्यसको लागि धेरैभन्दा धेरै क्षमा माग्दछौँ। तर हामीले यो भिडियोमा हेमा राईलाई सहयोग रकम हस्तान्तरण गरेका छौँ। युट्युब डलर कमाउनको लागि मात्रै होइन, युट्युबबाट धेरैभन्दा धेरै सामाजिक काम गर्नुपर्छ र गर्न सकिन्छ। हाम्रो यो मूल नारा र कर्तव्य हो। यसअगाडि पनि हामीले थुप्रै सामाजिक कार्यहरू गर्दै आएका छौँ, जुन तपाईँले हेरिरहनु भएको छ, मन पराउनु भएको छ, राम्रो भन्दा राम्रो कमेन्ट गरिदिनु भएको छ। हेमा राई पनि यति बेला समस्यामा छिन्। उनी कर्मशील भएर काम गरिरहेकी छिन्। यद्यपि उनलाई कहीँ कतैबाट सहयोग आइदिए, सहयोग रकम जुटेको खण्डमा हेमा राईको आमाको उपचार समयमै हुने थियो र आमा चाँडै नै निको भएर आफ्नै खुट्टामा उभिएर हिँड्न थाल्ने हुनुहुन्थ्यो। हाम्रो मुख्य भनाइ यही हो, मुख्य चाहना यही हो। त्यसकारण हामीले यस भिडियोमा हेमा राईको आमाको उपचारका लागि हाम्रो आफ्नै तर्फबाट 5000 सहयोग पनि गर्यौं। यसअगाडि केही युट्युब च्यानलहरूबाट उनको भिडियो सार्वजनिक भए, धेरैले सहयोग गर्नुपर्छ भन्ने कमेन्टहरू पनि गर्नुभयो र धेरैले हेमा राईको कामलाई देखेर तारिफ र सराहना पनि गर्नुभयो। यद्यपि अहिलेसम्म सहयोग रकम भने जुटेको रहेनछ। हाम्रो यो भिडियोको उद्देश्य हेमा राईका लागि धेरैभन्दा धेरै सहयोग रकम उठोस्। उनी काम गरेर खाने युवती हुन्। उनको जोस र जाँगर यस्तै रहिरहोस्, उनले काम गरेरै खान पुगोस्। तर उनको आमाको स्वास्थ्य उपचारका लागि यति बेला खर्चको खाँचो छ कि जस्तो हामीलाई लाग्छ। तसर्थ जीवनको यो चरणमा हेमा राईका लागि तपाई पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीले हेमाकै अनुमतिमा हामीले हाम्रो मोबाइल नम्बर सार्वजनिक गर्दैछौँ, 9811006929। यो नम्बरमा सम्पर्क गर्नुहोला। हेमाका लागि सहयोग रकम हामी जुटाएर उनकै हातमा चाँडै नै अर्को भिडियो बनाएर तपाईमाझ प्रस्तुत गर्दैछौँ।
हाम्रो यो भिडियोको उद्देश्य भनेको तपाईँको कथा, तपाईँको व्यथा पनि बुझ्नु, अनि त्यसपछि देश तथा विदेशबाट कोही कसैले तपाईँलाई हेल्प गर्न चाहनुहुन्छ कि भन्दाखेरि योभन्दा अगाडि अन्य युट्युब च्यानलमा पनि धेरैले ल यो बहिनीलाई कसरी हेल्प गर्ने होला भनेर कमेन्ट जाहेर गर्नुभएको छ होइन। अब के छ तपाईँलाई सहयोग गर्नको लागि खाता नम्बर अथवा चाहिँ?
मैले ब्याङ्क अकाउन्ट सकाउन्ट त केही खोलेको छैन उनीहरूको लागि।
छैन। कसरी सहयोग गर्ने त? धेरैले सहयोग गर्न चाहनुहुन्छ होला।
अब त्यस्तै सहयोग गर्न चाहनुहुन्छ भने अब के गर्नु, मैले के उपाय देखिनँ।
कन्ट्याक्ट नम्बर पनि छ।
कन्ट्याक्ट नम्बरबाट मात्रै त अब के होला।
ओके, हामी यो युट्युब च्यानल थ्रु अथवा कसैले चाहिँ हाम्रो नम्बरमा कन्ट्याक्ट गरेर हजुरलाई चाहिँ सहयोग गर्न चाहनुभयो भने अर्को भेटमा, अर्को अन्तर्वार्तामा आएको सहयोग रकम लिएर म आउँछु है त।
हजुर हजुर।
युट्युबमा भिडियोहरू आएर भाइरल भइसकेपछि हेमा राई खुसी छिन्। मिडियाहरूको साथ पाएकोले आफ्नो काम र आफ्नो मेहनत सबैले देख्न पाएको उनी बताउँछिन्। जीवनमा अब विदेश जान्छु भनेर फेरि सोचेकी हेमाले अब विदेश जान्न भनेर निर्णय लिएकी छिन् र नेपालमै बसेर अब म केही गर्छु भन्ने प्रतिबद्धता जनाएकी छिन्।
पहिला सोच्थेँ कि मैले अब के गर्ने होला, कसो गर्ने होला, म फेरि बाहिर जाउँ कि के हो भनेर सोच्थेँ होइन। अनि मैले यस्तो सोचिरहेको दिनभरि एकदम कुरा घुमिराख्थेँ कि मेरो अब जस्ट म यहाँ उता गेटमा बसिराख्दा होइन, एकदम दिमागमा सोच आइराख्ने, कहिलेकाहीँ यति नर्भस हुन्थेँ आफैलाई सम्झेर होइन। अब मैले कसरी चाहिँ यो बहिनीको सपना पुरा कसरी गर्ने, मेरो मम्मी एकदम बिरामी भइरहेको हुन्छ, मैले के गर्ने भनेर सोचिरहेको थिएँ होइन। कतिपय छिमेकीहरूलाई हेल्प मागेँ, म बाहिर जान्छु के हेल्प गर्नुहोस् भनेर भन्थेँ होइन। अनि मैले सोचेँ अब यो हुँदैन रहेछ भनेर अब सक्दो मैले चाहिँ बाहिरै जाने कोसिस गरिरहेको थिएँ होइन। अनि प्रायः मैले अब त्यो भनेर कोसिस गर्दा गर्दै चाहिँ अचानक एउटा मेरो दाइले आएर यहाँ इन्टरभ्यू लिइदिनु भयो।
हेमालाई आफ्नो बहिनीको सपना पूरा गर्नु छ, आमाको उपचार गर्नु छ, अब फेरि विदेश जान्छु भनेर कम्मर कसिसकेकी र छिमेकीहरूसँग ऋण माग्न थालेकी हेमा युट्युबमा आफ्नो भिडियो भाइरल भइसकेपछि भने अर्कै सोच बनाउन थालेकी छिन्। अब यहीँ बसेर म केही काम गर्छु र सबैको उदाहरणीय पात्र हुन्छु, उनले त्यही सोचेकी छिन्। हेमाले सेक्युरिटी गार्डको रूपमा जागिर खान थालेको 3 महिना भयो। उनको आमा बिरामी भएको 4 महिना भयो। जति बेला परिवारको अवस्था नाजुक थियो त्यही बेला आमा बिरामी भइदिनु भयो। यद्यपि अहिले भने आमाको स्वास्थ्यमा सुधार आइरहेको छ। 15-15 दिनमा चेकअप गराउनुपर्छ। आमा थोरै भए पनि हिँड्न थालेपछि हेमा यति बेला खुसी छिन्।
जुन टाइममा म एकदमै नाजुक स्थितिमा थिएँ त्यो टाइममा चाहिँ मेरो मम्मी पनि एकदम सिकिस्त हुनुहुन्थ्यो। अहिले जब मैले अब काम गर्दै आएँ, हल्का उपचार गर्दै आएँ होइन, जब डाक्टरहरूको कुरा सुनेर मम्मीलाई केयर गर्न थालेँ, अनि त्यसपछि चाहिँ अहिले मम्मी हल्का सुधार हुनुभएको छ, सक्नुहुन्छ।
हिँड्न ओर्न सक्नुहुन्छ।
समस्यामा हुँदा आफ्नो बुवाले हेमा र हेमाको परिवारलाई छोडे। सायद अन्तै घरबार बसाले होला। हेमा मिडियामा भाइरल भइरहँदा पनि बुवाको फोन भने आएन। यद्यपि हेमाले त्यति बेला पनि हार खाएकी थिएनन् र अब पनि हार खाँदिनन्। उनी भन्छन्, म जस्तो छु आफ्नो जीवनसँग आफै लड्छु, आफ्नो आमाको उपचार गराउँछु, आफ्नो बहिनीको सपना साकार पार्छु। हेमाको यो साहस, यो प्रतिबद्धतालाई हाम्रो सलाम छ।
यो भिडियोहरू आइसकेपछि बुवासँग कन्ट्याक्ट हुन पाएको छ कि छैन?
कन्ट्याक्ट त भएको छैन होइन, सायद देख्नु होला। बाबालाई म के पनि भन्दिनँ, आश पनि छैन, बाबासँग गुनासो पनि छैन मलाई चाहिँ, किनभने म आफै हिम्मत गर्छु कि म के गर्छु।
वास्तवमा सेक्युरिटी गार्डको तलबले आफ्नो बहिनीको सपना पूरा नहुने देखेपछि हेमा विदेश जाने सोच बनाइरहेकी थिइन्। हेमाले हाल 13,000को जागिर खान्छिन्। मासिक 13,000ले किर्तिपुरमा डेराको भाडा तिर्नुपर्छ, आफ्नो आमाको उपचार गराउनुपर्छ र बहिनीलाई पढाउनु पनि पर्छ। हेमामाथि थुप्रै जिम्मेवारीहरू छन्।
गार्डको कामले चाहिँ अब जे भए पनि होइन, काम त कामै हो, सम्मान गर्छु मेरो कामलाई होइन, इज्जत गर्छु। तर यो कामले गर्दाखेरि मेरो बहिनीको सपना चाहिँ पुरा हुँदैन नै, अनि तैपनि अब घर चलाउनु त गर्नै पर्छ।
युट्युबमा हेमाको भिडियो भाइरल भयो। निकै नै सुन्दर हेमा सेक्युरिटी गार्डको ड्रेसमा देख्दा देश तथा विदेशका नेपालीहरूले उत्साहपूर्ण ढङ्गबाट उत्सुकता जनाउँदै भिडियोलाई क्लिक गर्नुभयो र उनी ट्रेन्डिङमा परिन्। त्यसको एक दिनभित्रै हेमाको मोबाइल स्विच अफ आयो। मिडियाकर्मीहरू धेरैले हेमाको फोन ट्राई गरे, यद्यपि उनको फोन लागेन। समाचारहरू पनि बने। अन्तर्वार्तामा भाइरल भइसकेपछि, युट्युबमा भाइरल भइसकेपछि हेमाले जागिर छोडिन्, तर त्यसो नभएको बताउँछिन्। कारण आज शनिबार हामी पुग्दा पनि हेमा सेक्युरिटी गार्डको ड्रेसमै थिइन्। अर्कै समस्याका कारण फोन अफ गरेको हेमा बताउँछिन्।
नै त्यो होइन, मैले त्यो दिन छुट्टी लिएरै बसेको हो हुन चाहिँ होइन। सायद मलाई त्योभन्दा अघिल्लो दिन बेलुका चाहिँ छुट्टी लिनुभन्दा अघिल्लो दिन भन्नु धेरै मिडियाहरूबाट कल आइरहेको थियो होइन। मैले बिहान बोलाइरहेको थिएँ, मेरो मोबाइल एक्कासी अफ भयो। अनि घरमा हल्का समस्या पऱ्यो त्यस्तै भनौँ न होइन। मम्मी पनि हल्का हिँड्न नसक्ने, ज्वरो आयो यस्तो उस्तो भनिरहेको थियो। अनि म पनि आज अफ लिन्छु भनेर बसेँ। अनि मोबाइल पनि बिग्रियो क्या, अब एक्कासी त्यसै बिग्रिरहेको थियो, फुटिरहेको थियो, त्यसमा चाहिँ झरेपछि त अफै भयो।
हेमा यसरी युट्युबमा भाइरल भइरहँदा उनले काम गर्ने होटेलका मालिकहरूले, होटेल सम्बन्धित व्यक्तिहरूले के भन्नुहुन्छ त भन्ने हाम्रो प्रश्नमा उनले अहिलेसम्म होटेलबाट त्यस्तो केही पनि नभनेको र अन्तर्वार्ता फेस गर, तिम्रो सुन्दर भविष्य हुन्छ भने तिमीले यस्तो गर्नुपर्छ भन्ने सल्लाह सुझाव आएको उनी बताउँछिन्। समय मिल्दाखेरि हेमा युट्युबमा रहेका आफ्नो भिडियोहरू हेर्न थालेकी छिन्।
त्यहाँ आउने कमेन्टहरूले, देश तथा विदेशबाट नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले दिने उत्साहपूर्ण कमेन्टहरूले उनलाई अझै जोस र जाँगर आउन थालेको छ। बहिनीको सपना पूरा गर्न अब काठमाडौँमा केही हुँदैन भनेर विदेश जान कसिएकी हेमा ती कमेन्टहरूका कारण नेपालमै बसेर काम गर्छु, नेपालमै बसेर पौरख गर्दाखेरि नेपाली चेलीको मान र इज्जत बढ्ने रहेछ, विदेशमा गएर त मैले धेरै पाखुरा बजारिसकेँ भन्ने निष्कर्षमा पुगेकी छिन्।
प्रायः आफ्नो भिडियो भन्दा पनि कमेन्टहरू हेरेर हुन्छ, अनि कमेन्टहरू देखेर एकदम खुसी लागिरहेको छ मलाई। अनि प्रायः साथीहरूले पनि एकदम सपोर्ट गरिरहेको छ, तिम्रो कमेन्टमा पनि कुनै एउटा नराम्रो कमेन्ट आएको छैन, 100मा 100% सपोर्ट छ भनेर झन् एकदम खुसी लाग्छ।
हजुर कति वर्षको हुनुभयो?
अहिले म 22 नै भनौँ, 20 लागेको छैन।
22 वर्ष। कति स्यालेरी पाउनुहुन्छ?
अहिले हालमा 13,000 हो। हजुर।
यो समाजमा हेमा जस्ता थुप्रै महिला हुनुहुन्छ जो उदाहरणीय हुनुहुन्छ। हामीले बाटोमा हिँड्दा, होटेलमा, ठूला ठूला कम्पनीहरूमा हेमा जस्ता थुप्रै महिला सेक्युरिटी गार्डहरू पनि देख्छौँ। यद्यपि हेमा किन र कसरी भाइरल भइन् त, हेमालाई के लाग्छ हामीले प्रश्न गर्दा हेमाले आफू त्यति राम्री पनि नभएको र बोल्न पनि त्यति नआउने, अन्तर्वार्ता फेस गर्दा पनि नर्भस हुन्छु, खै म कसरी भाइरल भएँ भन्ने कौतूहलता आफैमाथि जनाइन्।
खै बोली पनि खासै बोल्न आएको छैन होइन, अलि नर्भस नर्भस भइरहेको हुन्छ क्यामेराको अगाडि होइन। अनि राम्री चाहिँ छु भन्दिनँ म आफूलाई।
कति पढ्नु भएको छ हजुरले?
मैले 8 क्लासमा।
हेमाले 8 कक्षासम्म पढेकी छिन्। आफ्नो आर्थिक अवस्थाले गर्दा हेमाले 8 कक्षाभन्दा माथि पढ्न पाइनन्। त्यसपछि उनी विदेश गइन्। इराकमा उनले हाउसमेडको रूपमा काम गरिन्। विदेश बसाइमा पनि उनले सोचे जस्तो कमाउन सकिनन्। 3 वर्ष विदेश बस्दा नेपालको मायाले पिरोल्यो र नेपालमै गएर केही गर्छु भनेर फर्किन्। हेमाको आमा यति बेला निकै नै खुसी छिन्। छोरीको भिडियो युट्युबमा आइरहँदा, छोरी भाइरल भइरहँदा आमा गर्व गर्छिन्। हेमाका दाजुभाइ छैनन्। यद्यपि हेमा नै आफ्नो आमाको छोरा सिद्ध भएकी छिन्। छोरीको भिडियो र पौरखलाई देखेर आमाले स्याबास भनेकी छिन्। आदरणीय दर्शकवृन्दहरू, युट्युब मार्फत धेरैभन्दा धेरै व्यक्तिहरू भाइरल हुने गर्दछन् पछिल्लो समय। यद्यपि त्यो लङ टर्म हुँदैन, क्षणिक रूपमा युट्युबमा आउँछन् र हराउँछन्। यदि युट्युबमा आएकै समयमा हामीले उनीहरूको जीवनको लागि केही महत्त्वपूर्ण सहयोग गरिदिन सक्यौँ भने उनीहरूको जीवन सजिलो र सहज बन्ने गर्दछ। यसअगाडि पनि हामीले थुप्रै उदाहरणहरू देखिसकेका छौँ। हामीले यसै भिडियो मार्फत हेमा राईलाई 5000 सहयोग रकम हस्तान्तरण गर्यौं। यो उनलाई युट्युबबाट भाइरल भइसकेपछि आएको पहिलो सहयोग रकम थियो। नयाँ नयाँ न्युज नेपालबाट म शिशिर भण्डारीले उनलाई हस्तान्तरण गरेको थिएँ।
हामी यो युट्युब च्यानल थ्रु अथवा कसैले चाहिँ हाम्रो नम्बरमा कन्ट्याक्ट गरेर हजुरलाई चाहिँ सहयोग गर्न चाहनुभयो भने अर्को भेटमा, अर्को अन्तर्वार्तामा आएको सहयोग रकम लिएर म आउँछु है त। अहिले चाहिँ मैले तपाईँलाई आफ्नो पर्सनल तर्फबाट यो सहयोग स्वीकारिदिनु होला। मैले 5000 सहयोग गर्न लागेको छु।
यो सहयोग रकम पाएपछि हेमाका आँखा रसाए, उनी निशब्द भइन्, बोल्नै सकिनन्।
र मनको उपचार गराउनु होला। तपाईँ एकदमै राम्रो छोरी हुनुहुन्छ, आफ्नो कर्तव्य नछोड्नु होला। जीवनमा धेरै रुन रुन खोज्नुहुन्छ, इन्टरभ्यूमा पनि धेरै रुनुभयो होला जीवनमा है।
अब देखिन्छ त्यसरी छैन, रुँदिनँ म त भन्ने त्यही हुन्छ।
धेरै खुसी लाग्यो तपाईँसँग भेटेर। तपाईँबाट धेरैले पाठ सिक्नुपर्छ हुन्छ नि। अब तपाईँ विदेशबाट फर्केर नेपालमै केही गर्छु भनेर बस्नुभयो। कतिपय साथीहरू हुनुहुन्छ बाध्यताले व्यवस्थाले विदेश जान्छु भनेर पनि बसिनु भएको छ। अनि विदेशमा पनि उही हो, पाखुरा बजार्नुपर्छ, काम गर्नुपर्छ होइन, घन्टौँसम्म खटिनुपर्छ। सेक्युरिटी गार्डको पीडाहरू कमेन्टमा पनि कतिले लेख्नु भएको छ होइन, अनि गएरै कतिले देख्नु भएको छ पनि, भोग्नु भएको छ पनि। सबैले चाहिँ आफ्नै जन्मभूमिमा, आफ्नै कर्मभूमिमा त्यसै गरी जसरी विदेशमा काम गरिन्छ त्यसै गरी मेहनत गर्ने हो भने धेरै राम्रो हुन्छ। हेमाको लागि पनि म धेरै धेरै शुभकामना दिन्छु। हजुरको आँखा रसाएको छ, यद्यपि मैले रोएको त होइन है त।
होइन होइन, अब जस मैले अब कहिले नखोलेको मनको कुराहरू तपाईँहरू सामु यो सारा संसारसँग खोल्दाखेरि हल्का अब कस्तो भन्नु, खुसीको भनौँ कि दुःखको भनौँ, मलाई अलिकता नर्भस।
आदरणीय दर्शकवृन्दहरू, यो भिडियोको उद्देश्य भनेकै हेमाका लागि सहयोग रकम जुटाउने हो। कृपया यदि तपाई हेमा राईका लागि सहयोग गर्न चाहनुहुन्छ, उनका आमाको स्वास्थ्य उपचारको लागि सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई 9811006929 मा सम्पर्क गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।